नमस्कार, म दीपक प्रसाद नेउपाने माटोको मायाबाट। आज हामीले समग्र माटोको मायामा चाहिँ नेपालको कृषि क्षेत्रमा कृषि बिमाको विषयमा चाहिँ हामी समस्या समाधान ऐन कानुनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाल बिमा प्राधिकरणका निर्देशक निर्मल अधिकारीजी हुनुहुन्छ। उहाँ विशेष गरी यो कृषि बिमाको विभागपट्टि हेर्नुहुन्छ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब समग्र रूपमा हामीले अहिले कृषिको विषयमा चाहिँ एउटा ठुलो आवाजहरू उठाएका छौँ। नेपाललाई कृषि सेक्टरमा लैजानलाई त्यसको अहम भूमिका चाहिँ कृषि बिमाबाट हुन्छ। कुनै पनि सेक्टरको विकासको लागि बिमाको आवश्यक हुन्छ भने कृषिलाई उठाउने र कृषिलाई सही सही ठाउँमा पुर्याउनलाई चाहिँ बिमाकै हुन्छ भने आज हजुर जस्तोबाट चाहिँ मैले बिमाकै विषयमा कुरा गर्न पाएको छु। समग्र नेपालको कृषि बिमाको विषयमा हजुरले यसो अहिले भइरहेका नेपाल सरकारबाट कृषि सेक्टरमा जति किसानहरूको विषयमा चाहिँ यसो प्रश्न पारिदिनु भयो भने यस विषयलाई हजुरले यसरी प्रश्न पारिदिनु होला।
हजुर, नेपालमा चाहिँ यो बिमा चाहिँ औपचारिक रूपमा 2004 सालबाट सुरु भयो होइन।
हजुर
औपचारिक रूपमा चाहिँ 4 सालबाट सुरु भए पनि तर कृषि बिमा चाहिँ हामी 2069 सालबाट मात्रै सुरु गऱ्यौँ। त्यति बेला चाहिँ नेपाल सरकारले यो कृषि क्षेत्रमा चाहिँ धेरै जोखिम छ होइन, कृषकहरूका चाहिँ जोखिम छन् भन्ने त्यो विषयलाई चाहिँ मनन गरिसके पछाडि नेपाल सरकारले चाहिँ कृषि बिमाको प्रिमियममा चाहिँ अनुदानै दिने व्यवस्था गरेर 2069 सालदेखि चाहिँ सुरु भयो औपचारिक रूपमा कृषि बिमा चाहिँ।
हजुर।
र हामी अहिले 2069 सालदेखि आज 82 सालसम्म आइपुग्दा यो बिचमा चाहिँ कृषि बिमामा चाहिँ धेरै चाहिँ परिवर्तनहरू भएको चाहिँ देख्न सक्छौँ। सुरुवाती चरणमा चाहिँ कृषि बिमा चाहिँ नेपाल सरकारले अनुदान उपलब्ध गराए पनि कृषकहरूलाई बुझाउनै गाह्रो भएको अवस्था थियो होइन। त्यो सुरुको चरणमा चाहिँ सरकारले 50% अनुदानबाट सुरु गर्यो होइन। त्यो हुँदै बिचमा चाहिँ कुनै समयमा 75% अनुदानको व्यवस्था गरियो, कुनै समय 80% भयो होइन। आजको दिनमा आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ तिनवटा स्ल्याबमा छुट्याइएको छ, 50%, 65% र 80% भनेर चाहिँ तिनवटा स्ल्याबमा छुट्याइएको छ। भनेपछि अहिले यो अनुदानमा नै आधारित बिमाको रूपमा चाहिँ रहेको छ। अब समग्रमा हेर्दा कृषि बिमामा कस्तो छ भन्ने सन्दर्भमा चाहिँ हामीले हेर्ने भने वार्षिक रूपमा चाहिँ झन्डै झन्डै 1,50,000 जति चाहिँ पोलिसीहरू चाहिँ यो कृषि र पशुपक्षीतर्फ चाहिँ जारी भएको देखिन्छ होइन। नेपाल सरकारको अनुदान पनि झन्डै झन्डै 2 अर्ब हाराहारीको चाहिँ नेपाल सरकारले चाहिँ यो क्षेत्रमा चाहिँ अनुदान दिएको चाहिँ देख्न सकिन्छ होइन। र समग्र यो कृषि क्षेत्रमा आबद्ध किसानहरूमा चाहिँ अब त्यति धेरै अपेक्षित रूपमा उसमा पुग्न नसकिने करिब करिब 4-5% को हाराहारीमा किसानहरूमा चाहिँ कृषि बिमा पुगेको चाहिँ अहिलेको अवस्था देख्न सकिन्छ। र यस सम्बन्धित चाहिँ अब कृषि र पशुका चाहिँ कृषितर्फका चाहिँ 22-23वटा चाहिँ बिमा लेखहरू बिमा प्राधिकरणबाट तयार भएर जारी भइरहेछन्। विभिन्न बाली नालीको, फलफुलहरूको होइन, खाद्यान्न बालीहरूको हामी बिमा गर्न सक्छौँ। त्यस्तै गरेर पशु पक्षीतर्फ पनि यो जस्तै तपाईँको चाहिँ गाई, भैँसी, बाख्रा होइन, त्यसपछि गएर माछाहरूको बिमा गर्न सकिन्छ, पक्षीहरूको बिमा गर्न सकिन्छ। त्यो खालको चाहिँ बिमा लेखहरू चाहिँ अहिले तयार भएको छ। कृषि बिमा बिस्तारै अगाडि बढिरहेछ। जुन सुरुवाती दिनहरूको भन्दा प्रत्येक वर्ष चाहिँ कृषि बिमामा आबद्ध किसानको सङ्ख्या, नेपाल सरकारले उपलब्ध गराउने अनुदानको रकम, त्यसको बिमाको रकम, त्यो कृषि बिमाले चाहिँ रक्षावरण गरेको जोखिम चाहिँ बढ्दै गइरहेको अवस्था चाहिँ यो सकारात्मक रूपमा नै अगाडि बढिरहेछ।
अब यो समग्र रूपमा किसानहरूको जुन अहिले भन्नुभयो 50 कोदेखि लिएर कति पर्सेन्टको हाराहारीमा अलग अलग पाउने भन्नुभयो, त्यो कस्तो कस्तो व्यवसायहरूलाई त्यो अलग अलग छुट्याएको छ?
हजुर, यसमा चाहिँ यस्तो छ, यो चाहिँ हामी बिमाङ्कको आधारमा गर्छौँ होइन।
हजुर हजुर
जस्तै 50 लाख रुपियाँ बिमाङ्क भनेको अब यो किसानले नै बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ हामी यसको चाहिँ मूल्य भन्छौँ क्या होइन।
हजुर हजुर हजुर
जस्तै 50 लाख रुपियाँसम्मको मूल्य छ, कुनै किसानले पालन गर्नुभएको पशुपक्षीहरू छ अर्थात् लगाउनु भएको बालीनाली छ भने त्यसमा चाहिँ सरकारले 80% त्यसमा लाग्ने प्रिमियममा चाहिँ 80% अनुदान दिन्छ बिमा शुल्कमा होइन।
हजुर
बिमा शुल्क भनेको चाहिँ फेरि त्यो किसानले त्यो बिमा गरे बापत बिमा कम्पनीलाई तिर्नुपर्ने रकम भयो होइन। त्यो चाहिँ जनरली कस्तो छ भने धेरै बिमा लेखहरूमा चाहिँ बिमाङ्क रकमको 5% चाहिँ त्यसको चाहिँ बिमा शुल्क चाहिँ तोकिएको छ। भनेको उदाहरणको लागि हामीले 1 लाख रुपियाँको एउटा गाईको बिमा गऱ्यौँ भने 5,000 रुपियाँ किसानले तिर्नुपर्छ, 5,000 रुपियाँ त्यसको प्रिमियम हुन्छ, त्यसमा किसानले 1,000 रुपियाँ तिर्नुपर्छ, 4,000 रुपियाँ चाहिँ नेपाल सरकारले नै बिमा कम्पनीलाई भुक्तानी दिन्छ।
हजुर हो।
अब भनेपछि 50 लाख रुपियाँसम्मको हजुरको 80% पाउने भयो। 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्मको छ भने त्यसमा चाहिँ 65% चाहिँ बिमा शुल्कमा अनुदान उपलब्ध हुन्छ र 1 करोड रुपियाँभन्दा माथि छ जुन बिमाङ्क रकम भने त्यसमा चाहिँ 50% चाहिँ अनुदान उपलब्ध हुने चाहिँ व्यवस्था छ।
अहिले यो कृषकहरूलाई अब सानादेखि ठुला सबै कृषकहरू हुनुहुन्छ, बिमा जारी गर्नलाई पोलिसीहरू जारी गर्नलाई र क्लेमहरू जुन पर्छ त्यसको चाहिँ फेरि फिर्ता पाउनको लागि के कस्तो झन्झटिलो प्रक्रिया छ कि कसरी किसानहरूले त्यसलाई कसरी बुझ्न सक्नुहुन्छ, कसरी सजिलो होला?
हजुर, यस्तो छ हजुरको, यो सबै अब बिमा प्राधिकरण चाहिँ नियामक निकाय भयो होइन, र कृषि बिमाको सन्दर्भमा यो अनुदानमा आधारित बिमा पनि भएको कारणले चाहिँ बिमा प्राधिकरणले नै अधिकांश पोलिसीहरू, धेरै पोलिसीहरू बिमा प्राधिकरणबाट नै जारी भएका पोलिसीहरू छन् होइन।
हजुर
बिमा प्राधिकरणले चाहिँ अन्य बिमा लेखहरूमा चाहिँ के गर्छौँ भने हामी बिमा कम्पनीहरूले तयार गरेर पेस गरेका बिमा कम्पनीहरूका आफ्ना आफ्नै पोलिसीहरू पनि हामी स्वीकृति दिन्छौँ होइन, र बिमा प्राधिकरणले पनि केही स्तरीकृत पोलिसीहरू चाहिँ जारी गर्छौँ। कृषि बिमाको सन्दर्भमा चाहिँ धेरै पोलिसीहरू चाहिँ हामी आफैले नै बिमा प्राधिकरणले नै जारी गरेको अवस्था छ। अब यसको बिमा गर्ने प्रक्रिया, भुक्तानी लिने प्रक्रियाको बारेमा पनि हामीले चाहिँ कृषि पशुपक्षी तथा जडीबुटी बिमा निर्देशिका भन्ने छ, त्यो निर्देशिका अन्तर्गत रहेर चाहिँ गराउँछौँ होइन। र त्यही बिमा लेखमा चाहिँ जुन किसानले चाहिँ बिमा कम्पनीसँग खरिद गर्नुभएको हुन्छ त्यो बिमा लेखमा नै ती विषयहरू चाहिँ बिमा गर्ने प्रक्रिया र त्यसको चाहिँ दाबी भुक्तानी लिने प्रक्रियाको बारेमा उल्लेख भएको हुन्छ। अब कता कता कस्तो हुन्छ भने यो बिमामा चाहिँ बिमा गर्ने प्रक्रिया पनि अलिकति किसानहरूले चाहिँ हामीलाई झन्झटिलो भयो भन्ने खालको त्यो खालको गुनासो पनि आउँछ प्राधिकरणमा चाहिँ होइन, किनकि अब त्यो प्रक्रिया नबुझ्नु भएको पनि हुनसक्छ। कस्तो हुन्छ भने कृषि बिमा गर्नको लागि चाहिँ सुरुमा एकजना किसानले चाहिँ आफूले पालन गर्नुभएको गाई भैँसीको बिमा गर्नु पर्यो भने किसानले एउटा प्रस्ताव फारम भर्नुपर्छ, त्यसलाई प्राविधिकले चाहिँ सिफारिस गरिदिनुपर्छ यो बिमा गर्न चाहिँ योग्य छ कि छैन भनेर होइन। र त्यो सँगसँगै अब बिमा किसानले चाहिँ कहाँ गएर बिमा गर्ने भन्ने कुरा पनि जानकारी पाउनु पर्यो पहिला। र धेरै किसानहरू चाहिँ अब अहिले त अब धेरै पढे लेखेको हुनुभयो, कतिपयलाई चाहिँ त्यो फर्म भर्न पनि नआउने होइन, ती विषयहरू चाहिँ जानकारी नहुने, त्यो बिमाले रक्षावरण गर्ने जोखिमका विषयहरू थाहा नहुने, त्यसले गर्दा चाहिँ कता कता झन्झटिलो मानेको हो कि जस्तो पनि देखिन्छ। र हामीले यो वर्षदेखि चाहिँ यो चालु आर्थिक वर्षको साउनदेखि चाहिँ हामीले कृषि बिमा चाहिँ यो सफ्टवेयर प्रणाली मार्फत चाहिँ जारी गर्ने भनेर सबै बिमा कम्पनीहरूलाई चाहिँ अनिवार्य रूपमा अहिले सफ्टवेयर प्रणाली मार्फत जारी गर्छौँ। त्यो हामीले किन गरायौँ त प्राधिकरणले भन्दा यिनै गुनासाहरूलाई चाहिँ त्यो समाधान गर्नको लागि हो होइन। त्यसमा चाहिँ कतिपय किसानहरूले अब समयमा हामीले चाहिँ बिमा कम्पनीमा चाहिँ निवेदन दिएका हुन्छौँ, बिमा कम्पनीले चाहिँ टाइममा चाहिँ बिमा लेख जारी गरिदिनुहुन्न भन्ने खालको गुनासोहरू पनि आउने, समयमा चाहिँ हामीले दाबी भुक्तानी पाएनौँ, 1 महिना 2 महिना 3 महिनासम्म दाबी भुक्तानी पाएनौँ भन्ने गुनासो पनि आउने। त्यो कारणले गर्दा किसानले चाहिँ त्यो सफ्टवेयर प्रणाली मार्फत एप्लाई गरिसके पछाडि त्यहाँबाट निवेदन दिइसकेपछि हामी प्राधिकरणबाट त्यो मोनिटरिङ गर्छौँ, कति दिनभित्र चाहिँ प्राविधिकले सिफारिस गर्नुभयो, कति दिनभित्र चाहिँ बिमा कम्पनीले त्यो पोलिसी एप्रुभ गर्नुभयो र किसानलाई चाहिँ जारी गर्नुभयो दिनुभयो भन्ने विषयसहित हामीले मोनिटरिङ गर्न थालेका छौँ अहिले चाहिँ होइन। त्यो भइसके पछाडि चाहिँ यी विषयहरू चाहिँ केही कम भएर जान्छ।
अब अहिले के भइरहेको छ भने सरकारले चाहिँ बजेट चाहिँ पपुलरको रूपमा कृषि बिमा भनेर ल्याउने, अनि सरकार स्थायित्व पनि नभएको कारणले पनि होला र फेरि त्यो सम्बन्धित निकायले जसले इन्सुरेन्स गराउनुहुन्छ प्राइभेट सेक्टरको बिमा कम्पनीहरू, उहाँहरूलाई चाहिँ समयमा भुक्तानी नदिएको हुँदाखेरि त्यसको प्रत्यक्ष असर चाहिँ किसानहरू परिरहेको अहिले त्यो राज्यका दुईवटा निकायसँग सरकार अर्थ मन्त्रालय र बिमाको कारणले गर्दा अब प्राइभेट सेक्टरहरूको जति पनि बिमा कम्पनी हुनुहुन्छ उहाँहरूले चाहिँ किसानलाई जुन हिसाबको सेवा सुविधाहरू दिनुपर्ने हुन्छ कृषि बिमाको सेक्टरमा त्यो चाहिँ नभएको हुँदाखेरि पपुलर बजेट ल्याउने तर बजेट चाहिँ निकासा नगर्ने भन्ने कुराहरूको चाहिँ जताततैबाट अलिकति कुराहरू आइरहेको छ, यसलाई पनि यसो प्रश्न पारिदिनुहुन्छ।
होइन, हजुरले भन्नुभएको विषय कस्तो हो भने बिमा कम्पनीहरूले अनुदान बापत प्राप्त गर्नुपर्ने रकम पाउनमा ढिलाइ भएको कुरा चाहिँ सत्य हो, तर यसमा चाहिँ अर्थ मन्त्रालय प्रत्यक्ष रूपमा यसमा इन्भल्भ हुँदैन होइन, उहाँहरू चाहिँ सहभागी हुनुहुन्न। नेपाल सरकारले बजेट वक्तव्य मार्फत चाहिँ कृषि पशुपक्षी बिमामा चाहिँ यति रकम अनुदान उपलब्ध गराउने भनेको हुन्छ, त्यो रकम चाहिँ सम्बन्धित मन्त्रालयमा जान्छ, कृषि मन्त्रालय मार्फत जान्छ होइन। भनेपछि त्यो रकम निकासा भइसके पछाडि अर्थ मन्त्रालय त्यसमा चाहिँ इन्भल्भ हुने विषय भएन। र त्यो प्रक्रिया छ, त्यसको चाहिँ अनुदान भुक्तानी गर्ने चाहिँ एउटा प्रक्रिया छ, प्रणाली छ। त्यो प्रणालीमा चाहिँ भएको अलिकति लामो प्रणाली भएको कारणले गर्दा चाहिँ ढिलाइ भएको हो होइन। सुरुमा चाहिँ बिमा कम्पनीहरूले चाहिँ गाउँ गाउँबाट चाहिँ बिमा लेखहरू जारी गर्नुहुन्छ, त्यस पछाडि त्यो जारी गरेको बिमा लेखलाई चाहिँ सम्बन्धित यो चाहिँ कृषि प्राविधिकहरूले होइन जिल्ला स्थितका चाहिँ कार्यालयहरूबाट चाहिँ त्यसलाई सिफारिस गरिदिनु पर्ने हुन्छ। त्यो भइसकेपछि बिमा कम्पनीहरूबाट उनीहरूको चाहिँ कर्पोरेट अफिसमा आउँछ, त्यसपछि बिमा प्राधिकरणमा पठाउनुहुन्छ। बिमा प्राधिकरणले पनि हामी चेक जाँच गर्छौँ, बिमा प्राधिकरणबाट जारी भएको चाहिँ बिमा लेख अनुसार छ कि छैन भनेर ती विवरणहरू हेर्छौँ। त्यसपछि हामी फेरि सम्बन्धित विभागमा पठाउँछौँ, कृषितर्फको कृषि विभागमा र पशुतर्फको पशु सेवा विभागमा पठाउँछौँ र उहाँहरूले पनि भेरिफाई गरिसके पछाडि चाहिँ बल्ल एउटा चाहिँ यो अनुदान उपलब्ध गराउने चाहिँ कमिटी छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका चाहिँ श्रीमान सचिवज्यूको संयोजकत्वमा होइन, दुवै विभागका चाहिँ महानिर्देशकज्यूहरू, प्राधिकरणका कार्यकारी निर्देशकज्यू होइन, अर्थ मन्त्रालय अनि राष्ट्रिय योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने विज्ञसहितको टोली रहेको चाहिँ त्यो कमिटीले बल्ल अनुदान चाहिँ सिफारिस गर्छ। त्यसले गर्दा अलिकति लामो भएको हो यो प्रक्रिया। अब हामीले यसलाई चाहिँ अब सरलीकरण गर्नुपर्छ, यो प्रक्रिया लामो गर्नुहुन्न। बिमा गरिसके पछाडि बिमा कम्पनीको त दाबी त पर्न थाल्छ होइन, जोखिम लिइसके पछाडि त कम्पनीहरूलाई नै समयमै पैसा उपलब्ध गराउनुपर्छ भनेर आगामी वर्षदेखि चाहिँ हामी यसलाई चाहिँ प्रदेश मार्फतले लैजाने गरी चाहिँ तयारी भइरहेछ। कृषि मन्त्रालय र बिमा प्राधिकरणको बिचमा त्यो एक किसिमको चाहिँ सहमति पनि भएको छ होइन। यो चाहिँ।
चाहिँ प्रदेश या स्थानीय तह मार्फत नै जाने गरी चाहिँ यो मेकानिजम चाहिँ डेभलप गरेर जानुपर्छ होइन। किनकि बिमा ग्रामीण क्षेत्रमै भएको हुन्छ, ग्रामीण क्षेत्रमा बिमा भइसके पछाडि यो चाहिँ केन्द्रमा बसेर नीति बनाउने निकायहरूले चाहिँ यो जुन अपरेसनल कामहरू भए होइन, प्रक्रियागत कामहरूमा चाहिँ इन्भल्भ हुनु हुँदैन। संविधानमै पनि के कुरा उल्लेख भएको छ भने यो बिमा व्यवसायको सम्बन्धमा चाहिँ नीतिगत कुरा सङ्घबाट हेर्ने र जुन यो व्यवस्थापन र सञ्चालनको कुरा छ त्यो चाहिँ सङ्घ र प्रदेशको चाहिँ साझा अधिकारको सूचीभित्र पर्छ भनेर उल्लेख भएको हुँदा यो आगामी दिनमा चाहिँ प्रदेश मार्फत लग्यो भने चाहिँ छिटो छरितो हुन्छ।
अब अहिले हजुरले प्रश्न पनि पार्नुभयो, अहिले कस्तो छ भने ब्याङ्कहरूलाई लोन लिने बेलामा कृषि लोन लिने बेलामा चाहिँ मूल्याङ्कन अनुसार अलिक ठुलो लोन दिने, तर पछि चाहिँ क्लेमहरू पर्दाखेरि तपाईँको चाहिँ अब त्यहाँभित्रको त्यो मूल्याङ्कन हुन्छ नि जुन बिमा गराउने, त्यो मूल्याङ्कनहरू कम भएको आधारमा गराउँदाखेरि पछि अलिक ब्याङ्किङ र किसानको बिचमा केही समस्याहरू आयो भने त्यो क्लेमको लागि लोन अनुसारकै तपाईँले हामीलाई क्लेम दिनुपर्छ भन्ने चाहिँ कृषिको व्यवसायहरूको समस्या छ भने यो ब्याङ्क र बिमा अनि हाम्रो जुन सरकारी निकाय यो तिनवटाको बिचमा अलिकति एउटै खालको कोअर्डिनेसन नभएको हिसाबले मूल्याङ्कन बेला बेलामा नयाँ नयाँ नआएको कारणले केही समस्या भएको कि भन्ने कुरा बिमा क्षेत्र पनि यस्तो समस्या छ कि?
हजुर। यस्तो छ हजुरको कता कता यो खालको ऊ चाहिँ आउने गर्छ होइन, गुनासो चाहिँ यो ब्याङ्कबाट जुन ब्याङ्क मार्फत बिमा भएको छ नि होइन, त्यसमा चाहिँ ब्याङ्कले चाहिँ कस्तो भने हजुरको चाहिँ जति त्यसको मूल्य हो त्यो बराबरको नभई लोन बराबरको चाहिँ बिमा गरिदिने कि होइन।
हो,
त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने बिमामा त त्यसको भ्यालु जति हो त्यो भ्यालु बराबरको गर्नुपर्छ होइन।
हजुर,
प्रिमियम चाहिँ हजुरको मूल्यको आधारमा प्रिमियम तिरिएको हुन्छ होइन। त्यसले गर्दा भोलि चाहिँ त्यो दाबी भुक्तानी पर्दाको समयमा पनि के हुन्छ भने जुन मूल्यमा बिमा गरिएको छ त्यसकै प्रोपोर्सनेटको आधारमा चाहिँ त्यो भोलि चाहिँ गणना हुन्छ होइन। किनकि बिमा त कुनै नाफा गर्ने उद्देश्यले गरिएको हुँदैन, जोखिम रक्षावरण गर्ने उद्देश्यले गरिएको हुन्छ। भनेपछि त्यो क्षतिपूर्तिको सिद्धान्तमा आधारित हुने भएको हुँदा जति क्षति भएको छ त्यो क्षतिको मात्रै बिमाको चाहिँ दाय भुक्तानी प्राप्त गरिन्छ। हामीले यो कुरो पनि बुझ्नुपर्ने छ कि हामीले आम किसानहरूले, बिमितहरूले, ब्याङ्किङ क्षेत्रमा काम गर्ने चाहिँ कर्मचारीहरूले पनि यो विषय बुझ्नुपर्ने चाहिँ हुन्छ होइन। बिमाको चाहिँ भनेको क्षतिपूर्तिको सिद्धान्तमा आधारित हुन्छ। हाम्रो निर्जीवन बिमा चाहिँ जति क्षति भएको छ त्यति नै दाबी पाउने हो होइन। हामीले त्यो मूल्य चाहिँ जति राखेर गरेका छौँ भने त्यो बराबरको चाहिँ बिमाको दाबी भुक्तानी पाउने भन्ने चाहिँ होइन, त्यो सम्म पाउने चाहिँ हो होइन।
हो। अब अहिले बिमा सेक्टरलाई समग्रमा हामी जाँदाखेरि कृषि सेक्टरले चाहिँ किसानहरूले कतिको यो बिमाबाट फाइदा भएको उपलब्धि लिएको जस्तो हजुरहरूले जस्तो समग्र हेर्नु भएको छ अहिले केन्द्रबाट, त्यो कति किसानहरूले कति लाभान्वित भएको छ कि किसानहरूलाई यसले केही कतिको हजुरको मूल्याङ्कन कस्तो छ यो?
होइन, यस्तो हो हजुरको बिमा भनेपछि त अब यसले यो जोखिम रक्षावरण गर्ने भयो होइन। अब अघि नै मैले सुरुमा पनि भने हजुरको चाहिँ 70 सालदेखि हामी यहाँसम्म 82 सालसम्म आइपुग्दाखेरि चाहिँ जुन 12-13 वर्षको चाहिँ अन्तरालमा प्रत्येक वर्ष यो बिमाको चाहिँ बढ्दै गइराखेको छ होइन। त्यसले पनि के देखाउँछ भने किसानहरू चाहिँ कृषि बिमातर्फ चाहिँ आकर्षित हुनुहुन्छ। त्यो हुँदै गर्दा पनि अब कतिपय चाहिँ के छ भने कतिपयलाई चाहिँ यो चेतनाको कमीको कारणले कृषि बिमा हुन्छ भन्ने कुरा नै जानकारी नहुने, कतिपयले चाहिँ बिमा गर्नलाई चाहिँ यो प्रक्रियाको बारेमा जानकारी नहुने होइन। ती विषयले नेपाल सरकारले यसमा चाहिँ अनुदान उपलब्ध गराउनु छ भन्ने कुरा चाहिँ जानकारी नहुने, यी विषयहरूले गर्दा चाहिँ कता कता त्यो देखिन्छ, अलिकति चाहिँ अपेक्षित रूपमा बढ्न नसकेका चाहिँ देखिन्छ। तर बिमाको दायरा चाहिँ कृषि बिमामा आबद्धहरूको चाहिँ बढ्दै गइरहेछ। हामी बिमा प्राधिकरणमा पनि के हुन्छ भने किसानहरूले चाहिँ हामीलाई यो खालको बिमा लेख चाहियो, बिमा कम्पनीहरूले बिमा गर्न चाहिँ मान्नु भएन कतिपय ठाउँहरूबाट भन्ने खालको नि आउँछ होइन। नयाँ नयाँ बिमा लेखहरू तयार गरिदिनु पर्यो भनेर पनि आइराखेका हुन्छ। त्यसैले गर्दा हामीले त्यो किसानहरूले चाहिँ बिमा गर्न पाउन् भन्ने आशयले बिमा प्राधिकरणले पनि के गरेको छ भने सबै जिल्लाहरूमा चाहिँ बिमा कम्पनी पुग्ने गरी चाहिँ प्रत्येक बिमा कम्पनीले चाहिँ अनिवार्य यो जिल्लामा गर्नुपर्छ भनेर अहिले 14वटा निर्जीवन बिमा कम्पनीहरूले चाहिँ यो कृषि पशुपक्षी बिमा गर्नुहुन्छ होइन। प्रत्येक कम्पनीलाई 4-5वटा जिल्ला तोकेर तपाईँहरूले त्यो जिल्लामा चाहिँ अनिवार्य कृषि बिमा नै गर्नुपर्छ है भनेर प्राधिकरणले चाहिँ तोकिदिएको अवस्था छ। त्यसले गर्दा किसानहरूको काहीँ न काहीँ गुनासो चाहिँ आउँछ, दाबी भुक्तानीमा समयमा पाइएन यो भयो भन्ने खालको गुनासोहरू चाहिँ आउँछ। कतिपय चाहिँ किसानहरूको तर्फबाट पनि हाम्रो प्राधिकरणमा चाहिँ उजुरी आएको हुन्छ, उहाँहरूले डकुमेन्ट चाहिँ समयमा चाहिँ पुरा नगरेको होइन, कतिपय चाहिँ त्यो प्रक्रिया पुरा नभएको, त्यसले गर्दा चाहिँ अलिकति समय अलि बढी लिएको अवस्था पनि देखिन्छ र कतिपय केही केसहरूमा चाहिँ बिमा कम्पनीहरूले पनि त्यसलाई चाहिँ अलिकति ढिलाइ गरेको देखिन्छ। त्यो चाहिँ एउटा कारण चाहिँ अघि हामीले पनि भन्यौँ, अनुदान चाहिँ समयमा प्राप्त गर्न नसकेकाले बिमा गरिसकेका हुन्छ, जम्मा 20% चाहिँ प्रिमियम लिएर गरे हुन्छ, 80% प्रिमियम पाउन 1-1.5 वर्ष समय लाग्ने, त्यसले गर्दा चाहिँ अलिकति बिमा कम्पनीहरूले पनि त्यो उनीहरूको चाहिँ टाइममा प्राप्त नभएकोले क्लेममा ढिलाइ गरेको अवस्था चाहिँ हो।
अनि कृषि बिमामा चाहिँ फ्रड केसहरू पनि अलिअलि गुनासाहरू आएको छ होइन, त्यस्तो फ्रड केसहरू हजुरहरूकोमा चाहिँ कतिको आउने गरेको छ यो चाहिँ?
यस्तो छ हजुरले भन्नुभएको कुरा अब हामीलाई केही फोनहरूबाट ती कुराहरू आउँछ होइन। लिखित रूपमा प्राधिकरणमा त्यस्तो यो व्यक्तिबाट यसरी यो बिमा कम्पनीले यो किसानले फ्रड गर्नुभयो भनेर चाहिँ जानकारी आएको छैन हाम्रोमा आजसम्म होइन। त्यो फ्रड गरेको त्यस्तो पत्ता लाग्यो भने चाहिँ हामी अब बिमा प्राधिकरणले चाहिँ बिमा ऐनभित्र परिधिभित्र रहेर बिमा कम्पनीले बदमासी गरेको भए, अभिकर्ताले गरेको भए हामीले कारवाही गर्न सक्ने भयौँ र किसानबाट छ भने हामी सम्बन्धित निकायलाई चाहिँ त्यो रिपोर्टिङ गर्ने भयौँ। यो सुन्नमा चाहिँ आउँछ कता कता होइन, यो फ्रड हुने गरिया छ, नक्कली चाहिँ बिल बीजकहरू बनाएर गर्ने गरिया छ, हुँदै नभएको पशुपक्षी राखेर गर्ने गरिया छ होइन। पशुपक्षीलाई चाहिँ तपाईँको त्यो रोग नलाए पनि प्राविधिक र किसान अनि त्यसपछि बिमा कम्पनीको मिलेर चाहिँ त्यो घटना घटाएर चाहिँ त्योबाट दाबी लिने प्रचलन छ भन्ने खालको सुन्नमा चाहिँ आउँछ, तर त्यो खालको लिखित रूपमा प्राधिकरणमा चाहिँ त्यस्तो केसहरू चाहिँ आएको छैन। त्यो नआउँदासम्म त हामीले फेरि अगाडि बढाउन मिल्ने विषय पनि भएन।
अहिले यो रियल टाइम सफ्टवेयरको विषयमा जुन कुरा आएको छ नि कृषि बिमाको विषयमा, त्यो अलिक झन्झटिलो भयो भन्ने कुराहरू किसानहरूबाट आएको छ।
हजुर,
यसको बारेमा एकचोटि हजुरले प्रश्न पारिदिनु न।
यस्तो हो, यो कस्तो हुँदो रहेछ भने कुनै पनि विषय चाहिँ यो परिवर्तन हुँदाखेरि होइन, कुनै हामीले गरिराखेको काम कारबाहीबाट अलिकति सिफ्ट भएर त्यसलाई फरक किसिमले गर्नुपर्दा चाहिँ त्यस चाहिँ मान्छेले चाहिँ सजिलै एक्सेप्ट नगर्ने हुँदो रहेछ कि। यसमा केही बिमा कम्पनीहरूले पनि यो गाह्रो हुन्छ भन्नुभयो, किसानहरूबाट पनि त्यो गुनासो आयो, तर हामीले चाहिँ प्राधिकरणबाट त्यसलाई प्रत्यक्ष मोनिटरिङ गरिरहेको छौँ। गत वर्ष यो हामीले चाहिँ चालु वर्षको साउनदेखि सुरु गऱ्यौँ होइन। अब हाम्रो वार्षिक रूपमा झन्डै झन्डै जारी हुने भनेको 1,50,000 हाराहारी पोलिसी हो। अहिले आजको दिनसम्म हेर्ने हो भने हजुरको 1 लाख हाराहारी पोलिसी इस्यु भइसकेको अवस्था छ होइन, त्यो सिस्टमबाट नै। भनेपछि हामी बिस्तारै त्यतातिर गएनौँ भने अहिले सम्पूर्ण क्षेत्र चाहिँ डिजिटल माध्यमबाट, विद्युतीय माध्यमबाट चाहिँ कारोबार गर्न थालिसकेको सन्दर्भमा हामी बिमा क्षेत्र चाहिँ फेरि सबै म्यानुअलतर्फ गरेर जाँदाखेरि चाहिँ त्यहाँ व्यक्ति इन्भल्भ हुने, व्यक्ति इन्भल्भ भइसके पछाडि चाहिँ पारदर्शिता नहुने त्यो अवस्था आउँछ। त्यसैले गर्दा हामी अल्टिमेटली जान त डिजिटल प्रणालीमै जानुपर्छ, आज नभए भोलि होला, अर्को वर्ष होला, कुनै न कुनै समयमा त जानुपर्छ। त्यसैले हामीले अहिले सुरुवात हो होइन। त्यसैले गर्दा त्यति धेरै समस्या चाहिँ छैन, केही गुनासाहरू आएछन् त्यसलाई सम्बोधन गरेर चाहिँ अगाडि बढ्नुपर्छ। गुनासो आयो भन्दैमा फेरि परिवर्तनतिर नजाने भन्ने विषय पनि भएन। त्यसमा चाहिँ अब कस्तो भने किसानहरूको सबै किसानहरूले अब एक किसिमले हेर्ने हो भने त्यो प्रविधि कम्प्युटर चलाउन जान्नुहुन्न, मोबाइल चलाउन जान्नुहुन्न, उहाँले कसरी एप्लाई गर्नुहुन्छ भन्ने खालको कुराहरू नै आउँछ। हामीले त्यसमा चाहिँ के भनेको छौँ भने बिमा कम्पनीका साथीहरूलाई तपाईँहरूले सहजीकरण गरिदिनुहोस्, अभिकर्ताले सहजीकरण गरिदिनुहोस्। त्यसपछि कोही किसानहरूकै परिवारका सदस्यहरू हुनुहुन्छ भने उहाँ आफैले नजाने पनि आफन्तहरू हुनुहुन्छ होला, साथीभाइ हुनुहुन्छ होला, नातागोता हुनुहुन्छ होला, उहाँहरू मार्फत चाहिँ तपाईँहरू त्यो सिस्टम मार्फत जानुहोस्। त्यसरी सिस्टममा जानुभयो भने त्यो तपाईँहरूकै फाइदाको लागि हो। बिमा कम्पनी मार्फत चाहिँ काहीँ बदमासी भयो, केही ढिलाइ भयो भने प्राधिकरणले मोनिटरिङ गरिरहेको हुन्छ। म्यानुअल पोलिसीमा हामी त्यसरी हेर्न सक्दैनौँ होइन। त्यसैले गर्दा डिजिटल पोलिसी चाहिँ अलिक बढी पारदर्शी छ, भोलि त्यसले अनुदानको दुरुपयोग हुनलाई पनि रोक्छ होइन। त्यो कारणले गर्दा चाहिँ हामी त्यतातिर जानैपर्छ। हामीले सबै क्षेत्रका लागि चाहिँ यो सिस्टममा चाहिँ आबद्ध हुनलाई रिक्वेस्ट पनि गरेका छौँ र हामीले तालिम पनि नियमित रूपमा गत वर्ष पनि सबै प्रदेशहरूमा चाहिँ प्राविधिकहरूलाई, बिमा कम्पनीका चाहिँ कर्मचारीहरूलाई, किसानहरूलाई तालिम दियौँ। हामीले यो वर्ष पनि त्यही किसिमले चाहिँ सफ्टवेयर प्रणाली सञ्चालन गर्ने भनेर प्रदेशमा त्यो दाबीको लागि चाहिँ तालिमको कार्यक्रमहरू राखेका छौँ। हामी त्यो तालिम पनि गराउँछौँ। अब त्यो भयो भने चाहिँ केही सहज भएर जाला।
अब अहिले समग्रमा जुन कृषि बिमामा जुन क्लेमहरू परेपछि जुन हामीले उनीहरूलाई राहत स्वरूप जुन नगदी नै दिने सिस्टम गरेका छौँ नि, जुन क्लेमहरू परेको हुन्छ कतिपय चिजहरू हामीलाई वस्तु नै उहाँहरूलाई जस्तो गाई भैँसी कुखुरा चल्लाहरू के के छ समग्रमा हामीले त्यो दियौँ भने चाहिँ उहाँहरू त्यही पेसामा स्थायित्व हुन सक्नुहुन्छ होला।
हजुर।
उहाँहरूलाई पैसा दिइसकेपछि भएको बाँकी पनि बेचेर कृषिमा पलायन हुने कि भन्ने हिसाबले यसमा निर्देशिका नियमहरू केही बनाउन सहज कस्तो खालको देखिन्छ होला यसलाई चाहिँ?
ए अब अहिलेसम्म हाम्रो कानुनी उसमा चाहिँ त्यस्तो छैन होइन। अब बिमा भने चाहिँ कस्तो भने यो जुन क्षति हुन्छ नि, आर्थिक क्षतिको चाहिँ कम्पेन्सेसन गर्ने मेकानिजम हो कि हजुरले भने चाहिँ अब त्यो जिन्सी नै जस्तो भयो होइन।
हजुर हजुर
अब त्यतातिर जाने अहिलेसम्म मेकानिजम होइन।
हजुर हजुर
फेरि त्यसको लागि चाहिँ बिमा कम्पनीहरू पनि त्यही किसिमले सक्षम हुनु पऱ्यो होइन। बिमा कम्पनीहरूसँग चाहिँ फेरि त्यो हजुरले भने जस्तो पशुपक्षी हायर गर्ने त्यो निकायहरूसँग सम्पर्क हुनु पऱ्यो, समन्वय हुनु पऱ्यो, कम्पनीले नै त्यो दिने हुनु पऱ्यो। यो विदेशमा चाहिँ हजुरको यो सवारी साधनमा चाहिँ त्यो मोडल छ हजुरले भने जस्तो होइन।
हजुर हजुर।
जस्तै मैले बिमा गरेको सवारी साधन चाहिँ बाटोमा गएर बिग्रियो अर्थात् त्यो चाहिँ लस भयो केही भयो भने चाहिँ बिमा कम्पनीले त्यसलाई रिप्लेसै गरिदिने होइन। त्यो सवारी साधन बिमा कम्पनीले लिन्छ, भोलि मर्मत गरेर केही गरेर चाहिँ उसले व्यवस्थापन गर्छ र नयाँ सवारी साधन दिने त्यो खालको मेकानिजम चाहिँ छ। हजुरले भने जस्तो अहिलेसम्म त्यो खालको कानुनी व्यवस्था चाहिँ हाम्रोमा छैन होइन। त्यो चाहिँ
त्यो नेपाल सरकार र नेपाल सरकारसँग समन्वय गरेर त्यो चिज दियो भने उनीहरू कृषि पेसाबाट पलायन नहोलान्। कतिपय त आर्थिक नै दिनुपर्ने हुन्छ भने कतिपय त्यो खालको मोडलमा गइयो भने उनीहरू त्यो पेसा छोडेर विस्थापित हुन्नन् कि भन्ने हिसाबले पनि हो।
हजुर
कतिपय अब आर्थिक रूपमा चाहिँ पैसा प्राप्त भएपछि उहाँहरू त्यो पेसा नै छोड्ने हिसाबले हुँदा निरन्तरताको लागि पनि नेपाल सरकारको कृषिका अरू बजेटलाई नपुग बजेट पुर्याएर र यसको क्लेमको पैसा निकालेर त्यो खालको स्थायित्व हिसाबले पनि एउटा त्यतापट्टि जाँदा चाहिँ मेरो एउटा हिसाबले।
छोड्ने हजुर। होइन, यो हजुरले भन्नुभएको विषय चाहिँ अब त्यो व्यवसायमै निरन्तरता दिनको लागि अब एउटा किसानले एउटा गाई पाल्नु भएको छ, केही तिन चारवटा बाख्रा पाल्नु भएको छ भने त त्यो अवस्था नहोला। हजुरले भने चाहिँ मलाई व्यवसायी किसानहरूकोमा चाहिँ बढी आउँछ होला जस्तो लाग्छ यो विषय चाहिँ होइन। यसको लागि चाहिँ हामी अब प्राधिकरण होइन, बिमा कम्पनी, नेपाल सरकार यो र व्यवसायीहरूको बिचमा पनि समन्वय गरेर मात्रै यो विषय चाहिँ सम्भव हुन्छ कि हुँदैन होइन। पहिला त त्यो विषय अहिले हाम्रो प्र्याक्टिसमा त छैन, पहिला त्यो विषयमा अध्ययन गरिसके पछाडि मात्रै त्यो कानुन चाहिँ बनाएर अगाडि बढ्न उपयुक्त हुन्छ होला।
अहिले चाहिँ अब समग्रमा जस्तो कृषिको सेक्टरमा जुन किसानहरू लागिराख्नु भएको छ नि कृषि पेसामा, उहाँहरूलाई हामीले स्थायित्व दिनको लागि चाहिँ बिमाले अहम भूमिका खेल्छ भन्ने भइरहेछ।
हजुर,
तर उहाँहरूले त्यसलाई चाहिँ अब अहिले नयाँ अब हामीले केही निर्देशिकाहरू केही ल्याएर अझै यसलाई व्यवस्थित गर्ने केही हजुरहरूको नयाँ प्लान केही छ कृषि बिमाबाट?
यस्तो छ हजुरको अहिले हामीले चाहिँ जुन प्राधिकरणबाट जारी भएको कृषि पशुपक्षी तथा जडीबुटी बिमा निर्देशिका छ त्यो 79को निर्देशिका हो। त्यस चाहिँ हामीले संशोधन गर्ने भनेका छौँ। संशोधनको प्रक्रिया पनि अगाडि बढिसकेको छ होइन। अब ठ्याक्कै हामी प्राधिकरणले अब बिमाको निर्देशिका मार्फत पोलिसी मार्फत चाहिँ अब किसानहरूलाई पलायन हुनलाई उहाँहरूलाई त्यही पेसामा रहिरहनलाई चाहिँ हामीले त्यो गर्न सक्दैनौँ, किनकि त्यो व्यक्तिको चाहिँ आफ्नो इच्छाको विषय पनि भयो। कतिपयले चाहिँ त्यो व्यवसाय चाहिँ अब म होइन गर्न नसक्ने अवस्था होला, अर्को इच्छा होला, कोही व्यवसाय छोडेर अन्यत्र जाने होला, अर्को व्यवसाय सम्हाल्ने हुने होला होइन। त्यसले गर्दा हामी निर्देशिकाबाटै त्यो व्यवसाय नै सुरक्षित गर्ने गरी चाहिँ सकिन्न। बिमाले हेर्ने भनेको चाहिँ के हो भने उहाँको व्यवसायमा लस भयो भने त्यसले आर्थिक क्षति दिन्छ, क्षतिपूर्ति प्रदान गर्छ र त्यो रकम मार्फत चाहिँ उहाँले व्यवसाय चाहिँ निरन्तरता गर्न सक्नुहोस् भन्ने चाहिँ त्यसको आशय हो।
अब अहिले किसानहरूले के भन्नुभएको छ भने जस्तो किसानहरू साना ठुला सबै किसानहरूले चाहिँ त्यो एउटा स्ट्रक्चर भवनहरू बिल्डिङहरू कृषिमा चाहिँ अब काम गर्नुभएको हुन्छ, उहाँहरूलाई चाहिँ त्यो आफ्नो इक्विपमेन्टहरू बिल्डिङहरू भवनको चाहिँ कृषि बिमामा पारिदिए हुन्थ्यो भन्ने किसानहरूको साना साना किसानहरूलाई लक्षित गरेर यसरी राख्दाखेरि अझै किसानहरूलाई अलिकति राहत हुन्थ्यो कि भन्ने कुराहरू पनि आएको छ किसानहरूको तर्फबाट।
हजुर, हजुर,
यसपट्टि चाहिँ हामीहरूको अहिले निर्देशिकामा छ कि छैन र यसलाई बनाउने कुरामा पनि एकचोटि हजुरले भन्नु।
ए यस्तो छ हजुरको अहिले चाहिँ कस्तो छ भने यो कृषि बिमा भने अनुदानमा आधारित बिमा भयो। नेपाल सरकारले अनुदान दिने भनेको कृषि पशुपक्षी र कृषि उपजहरूमा अनुदान दिने हो, त्योसँग रिलेटेड चाहिँ स्ट्रक्चरहरूमा चाहिँ अनुदान उपलब्ध हुँदैन। हामीले चाहिँ त्यसमा अनुदान उपलब्ध नहुने भइसके पछाडि प्राधिकरणबाट जारी निर्देशिका पनि के भनेका छौँ भने जुन एउटा हामीले कृषि बालीहरू लगाएका छौँ र त्यो बालीहरूलाई चाहिँ संरक्षण गर्नको लागि कुनै हामीले चाहिँ सेड बनाएका छौँ, कुनै स्ट्रक्चरहरू बनाएका छौँ भने त्यो चाहिँ सम्पत्ति बिमा अन्तर्गत गर्नुपर्छ र त्यो उपजको मात्रै कृषि बिमाले कभरेज गर्छ भन्ने छ अहिलेको कानुनी व्यवस्था। अब यो चाहिँ के हामीले त्यसलाई चाहिँ अब यो चाहिँ नेपाल सरकारसँग नै सम्बन्धित विषय भयो कि प्राधिकरणले गर्ने भन्दा पनि नेपाल सरकारले त्यो कृषि उपजहरू, पशुपक्षीहरू र त्योसँग सम्बन्धित संरचना सहितको बिमा हुन्छ, त्यसमा अनुदान उपलब्ध गराउने हो भन्ने विषय भयो भने चाहिँ त्यही किसिमले पोलिसीमा राखेर जान सकिने भयो।
ए हजुर,
त्यो नहुँदासम्म चाहिँ अहिले प्राधिकरणले चाहिँ जुन जुन विषयमा अनुदान दिने भनेको छ तिनीहरू चाहिँ अनुदानमा पाउने भयो। अरू विषय चाहिँ फेरि प्राधिकरणले त्यसको पनि छुट्टै निर्देशिका बनाएको छ, सम्पत्ति बिमा निर्देशिका भन्ने छ। बिमा गर्न चाहिँ मिल्यो तर त्यसको अनुदान चाहिँ पाउने भइएन।
हजुरले अब यत्रो स्टुडियोमा आएर यत्रो कुरा राख्नुभयो, हजुरले अन्तमा आफूले भन्न चाहेका केही कुराहरू छन् यसो प्रश्न पारिदिनुहुन्छ कि?
अब धेरै विषयहरू त आइसक्यो होइन। अब त्यो हुँदाहुँदै पनि के छ भने अब हामीले चाहिँ नेपाल सरकारले यो कृषि बिमामा चाहिँ अनुदान दिने व्यवस्था गरेको छ। हामीले चाहिँ बिमा प्राधिकरणबाट पनि यो विगत 4-5 वर्षमा हामीले त्यो झन्डै झन्डै 500 जति स्थानीय सरकारहरूसँग यो अन्तर्क्रिया छलफल कार्यक्रम गऱ्यौँ होइन। विभिन्न चाहिँ मिडियाहरूसँग, टेलिभिजनहरूसँग चाहिँ सहकार्य गरेका छौँ, सञ्चार माध्यमहरूसँग होइन। यो विषयमा चाहिँ हामीले अवेर गराइरहेका छौँ। नेपाल सरकार, त्यसपछि गएर प्रदेश सरकार, स्थानीय सरकारसँग अन्तर्क्रिया छलफल गरिरहेका छौँ। यो भनेको बिमाको चाहिँ सचेतना बढाउने, अवेरनेस बढाउने, नेपालमा चाहिँ बिमा प्राधिकरणले के गरिरहेछ र नेपाल सरकारले बिमा सम्बन्धी चाहिँ के के नीतिहरू ल्याएको छ, कस्ता कस्ता कार्यक्रमहरू भइरहेछन् भन्ने विषयहरूसँग सम्बन्धित हो। त्यसैले गर्दा म आम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ विशेष गरेर कृषि क्षेत्रमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो सरकारले चाहिँ अनुदान उपलब्ध गराएको छ। हजुरको चाहिँ 1 लाख रुपियाँको गाईको बिमा गर्नु पर्यो भने जम्मा 1000 रुपियाँ र 200 रुपियाँ दुर्घटना बिमाको चाहिँ रकम तिरेर 1200 रुपियाँमा हामी गर्न सक्छौँ। भोलि त्यो गाईको चाहिँ मृत्यु भयो, केही भयो भने चाहिँ 90,000 रुपियाँसम्म त्यसको 90% चाहिँ भुक्तानी पाउन सकिन्छ। त्यो अवस्था भने हामीले बिमा गरेका छैनौँ भने त 1 लाख रुपियाँ नै भोलि हाम्रो चाहिँ त्यो किसानलाई चाहिँ बर्डन हुन्छ होइन। त्यसैले गर्दा चाहिँ बिमा गरौँ होइन। अनि त्यो बिमा गरेर चाहिँ आफूले पालन गरेको पशुपक्षी र बालीनालीको चाहिँ सुरक्षा गरौँ भन्न चाहन्छु। र समग्रमा चाहिँ यो बिमा भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। यो चाहिँ व्यक्तिको लागि र सरकारको लागि पनि यो महत्त्वपूर्ण विषय हो। व्यक्तिको लागि किन पनि महत्त्वपूर्ण हो भने हामीले बिमा गरेका छौँ भने भोलि कुनै दुर्घटना आयो, विपद आइलाग्यो भने यो विपदबाट उठ्नको लागि बिमाले चाहिँ पैसा उपलब्ध गराउँछ, हामी तत्काल त्योबाट चाहिँ उठ्न सक्छौँ। व्यक्तिको लागि चाहिँ कुनै निकायमा सरकारसँग कसैसँग चाहिँ भोलि हात थाप्नुपर्ने र त्यो चाहिँ आशा गरेर बसिरहनु पर्ने अवस्था भएन। र सरकारलाई पनि यो चाहिँ किन फाइदा हो भने हामीले यस्तो नीति कानुनहरूमा चाहिँ स्पष्ट गऱ्यौँ, बिमा गर्ने व्यवस्था गऱ्यौँ भने चाहिँ भोलि चाहिँ कुनै किसानको गाई मऱ्यो, बालीनाली भयो र घर भत्कियो होइन, विभिन्न अब जस्तै सरकारी संरचनाहरू नै भत्कियो भने पनि सरकारले चाहिँ के त्यो जुन रकम चाहिँ राहत दिनुपर्ने त्यसलाई पुनर्निर्माणमा खर्च गर्नु पर्दैन। बिमाबाट आएको पैसाले चाहिँ त्यो पुनर्निर्माण हुने, त्यो राहत दिनु नपर्ने अवस्था सिर्जना हुन्छ र सरकारले आफ्नो बजेट चाहिँ विकास निर्माणमा अन्य आवश्यकता क्षेत्रहरूमा चाहिँ खर्च गर्न पाउने हुन्छ। त्यसैले गर्दा हामी सबै नागरिकहरूले चाहिँ बिमा गरौँ भन्छु म। धेरै बिमाका चाहिँ बिमा लेखहरू छन् प्राधिकरणले जारी गरेको र सरकारले पनि यसलाई चाहिँ प्राथमिकतामा राखेर होइन नागरिकहरूलाई चाहिँ बिमा गर्नेतर्फ चाहिँ उन्मुख गराउनुपर्छ आगामी दिनमा। त्यो भयो भने हामी चाहिँ सुरक्षित अब यो कृषि क्षेत्र सँगसँगै सुरक्षित नेपाल चाहिँ बनाउन सक्छौँ, जोखिममुक्त बनाउन सक्छौँ जस्तो लाग्छ।
हस् हजुर, हाम्रो आज निमन्त्रणा स्वीकार गरी है हाम्रो माटोको मायामा चाहिँ विभिन्न खालका जिज्ञासाहरू समाधान गरिदिनु भयो, यसलाई हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।
हस् हस्, हजुरहरूलाई पनि हजुरहरूको चाहिँ यो टेलिभिजन मार्फत चाहिँ मलाई बिमा प्राधिकरणको तर्फबाट र मैले केही विषयहरू चाहिँ मेरो व्यक्तिगत तर्फबाट पनि जुन राख्ने अवसर प्रदान गरिदिनु भयो यो कृषि बिमाको बारेमा, त्यसको लागि हजुरहरूलाई पनि विशेष धन्यवाद। हस्, नमस्कार।